राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्न कास्की जिल्ला अदालतले आदेश दिएको छ। न्यायाधीश नीतिश राईको इजलासमा भएको थुनचेक बहसपछि अदालतले बिहिबार उनलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। जिल्ला अदालत कास्कीले पूर्व उपप्रधानमन्त्री रवि लामिछानेलाई ६५ लाख धरौटीमा छाड्न आदेश दिएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले अब अदालतले तोकेको धरौटी बुझाएर रिहा हुनेछन् भने तारेखमा रहेर मुद्दाको पूर्वपक्ष गर्नेछन्। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने लगायत ६३ जना विरुद्ध सरकारी वकिल कार्यालय कास्कीले एक अर्ब एकाउन्न करोड बिगो माग दाबी सहित ५ पुसमा थप र ७ पुसमा पूरक अभियोजन पत्र जिल्ला अदालतमा दर्ता गरेको थियो। लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोगमा मुद्दा दायर भएको छ। सोही मुद्दामा लामो बहसपछि आज थुनचेक आदेश आएको हो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सूर्यदर्शन सहकारीको रकम अपचलनमा ३ करोड ३७ लाख ६५ हजार बिगो दावी गर्दै मुद्दा दायर गरेको छ। यस्तै सम्पत्ति शुद्धिकरणतर्फ २७ करोड ८९ लाख ४४ हजार ७०५ रुपियाँ रकम बिगो दावी गरिएको छ। लामिछाने सहित पूर्व डिआइजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, रविको सहयोगी लीला पछाई, पूर्व सांसद तथा संस्थापक उपाध्यक्ष मीना गुरुङ, संस्थापक सदस्य मीनाकै बाबु कृष्णबहादुर र पूर्व कोषाध्यक्ष आरती गुरुङ पनि प्रतिवादी छन्। सहकारीको बचत रकम अपचलन मुद्दामा बहस आजै सकिएको थियो।